नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले कारवाही गरेका नेता भीम रावललाई माओवादी केन्द्रमा आउन आह्वान गरेका छन्। शनिबार रावलको गृह जिल्ला अछाम पुगेर दाहालले यस्तो आग्रह गरेका हुन्। एमालेबाट निष्कासित रावललाई माओवादीसँग सहकार्यमा आउन प्रचण्डको आग्रह छ। कार्यक्रममा आउँदै गर्दा बाटोमै भीम रावलको सम्पर्क कार्यालय देखे दाहालले भने। उहाँसँग हिजो मात्रै फोनमा कुरा भएको थियो। उहाँले कार्यक्रम सफलताको शुभकामना दिनुभयो। आफूले रावललाई किन भौतारिरहनु भएको छ भनेर प्रश्न गरेको पनि दाहालले बताएका छन्। उनले भने, मैले तपाई किन अरू ठाउँ भौतारिरहनु भएको छ, आउनुस्, हामी बसौं, कुरा गरौं, सहकार्य गरौं भने। जोसँग कुरा गर्नुपर्ने हो त्योसँग कुरा नगरेर समय खेर फालेको पनि बताएको अध्यक्ष दाहालले बताएका छन्। जोसँग कुरा गर्नुपर्ने त्योसँग नगरेर को कोसँग कुरा गरेर समय खेर फाल्दै हुनुहुन्छ भनेको छु, उहाँले भने। यसबीच वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि नेकपा एमाले बाहेक अन्य वामपन्थी पार्टीसँग एकताका बारेमा छलफल भइरहेको जानकारी दिएका छन्। एमाले सहितको वामपन्थी एकता भने तत्काल सम्भव नदेखिएकाले अन्य क्रान्तिकारी पार्टीसँग मात्रै संवाद भइरहेको उनको भनाइरहेको छ। सैद्धान्तिक रूपमा नेपालका कम्युनिस्ट बीचको एकता हुनुपर्छ भन्नेमा प्रश्न छु। नेकपा एमाले सहितको एकताको कुरा गर्ने हो भने तत्कालै व्यवहारिक रूपमा सम्भव हुने जस्तो देखिएको छैन। त्यसको मतलब अब रणनीतिक रूपमै नेपालका वामपन्थी मिल्दैनन् भन्ने पनि होइन, मिल्न हुँदैन भनी एकलकाटे ढंगले सोच्ने कुरालाई कहिले पनि हुन दिनु हुँदैन। यदि एमाले सचिएर वामपन्थी बीचको एकताको कुरा गरेको खण्डमा हुन्न वा एकता गर्न हुँदैन भन्ने हुँदैन, तर अहिले नै तत्काल हुने सम्भावना देखेको छैन। नेताहरूले वामपन्थी एकताको चर्चा गरिरहँदा यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले भने प्रचण्डसँगै माधव नेपालमाथि पनि कडा प्रहार गरेका छन्। उनले तत्कालीन नेकपा पार्टी विभाजित गर्ने मनासयले पार्टीभित्रकै नेताहरू सक्रिय भएको भन्दै प्रचण्ड र माधवमाथि आरोप लगाएका हुन्। आफूले पछि पार्टी जोगाउनका लागि कडा कदम चालेको उनले बताएका छन्। शनिबार मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई बल्खुमा सम्बोधन गर्दै उनले पार्टी एकीकरणबाट नेकपा बनाएपछि पार्टीभित्रकै नेताहरू पार्टीलाई विभाजित गर्न लागेको आरोप समेत लगाए। 2074-75मा पुग्दा हामीले पार्टीलाई एउटा सर्वाधिक मजबुत मात्रै होइन, लगभग 2/3 बनायो, ओलीले भनेका छन्। थोरै सिट मात्रै हामी कहाँ पुगेको थिएन, 2/3 हुन्। त्यस ठाउँमा हामीले कम्युनिस्ट आन्दोलनलाई पुर्यायौं, वामपन्थी आन्दोलनलाई पुर्यायौं, तर केही स्वार्थ बोकेका आत्मकेन्द्रित तत्त्वहरू छटपटाए, अन्य शक्तिहरू, बाह्य शक्तिहरू पनि छटपटाए। उनीहरूले यिनलाई उचाल्न थाले र पार्टीभित्रका केही तत्त्वहरू पनि सक्रिय भएर त्यस अभियानमा सक्रिय भए। माधव नेपालप्रति लक्षित गर्दै उनले अरूकै निम्ति काम गरेर पार्टीभित्र अन्तर्विद्रोह पैदा गर्ने काम गरेको टिप्पणी गरे। दलको नेता कार्यकर्ता विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, नपाउने अनि गएर संसदमा अरू विभिन्न प्रकारका तत्त्वहरूसँग मिलेर अविश्वासको प्रस्ताव राख्न खोज्ने र पार्टी ध्वस्त पार्ने, सिद्ध्याउन खोज्ने भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्नु पर्यो, उनले थपेका छन्। वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरणको मनासयले एकीकरण गर्यौं। उनीहरूले गलत ढंगले कब्जा गर्ने, क्षत विक्षत गर्ने, विभाजित बनाउने कुत्सित मनासयले निर्णायक प्रहार गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्नु पर्यो। आज हैसियतका साथ छौं। 3 वर्ष अघि जहाँबाट लखेटिएको थियो, 3 वर्षपछि हामी फेरि त्यही सरकारको नेतृत्वमा छौं। सहज परिस्थिति थिएन। यस्तै ओलीले सही विचार बिना धेरैतिर फर्किएकाहरूलाई वामपन्थी एकतामा ल्याउन नसकिने पनि जिकिर गरेका छन्। ओलीले एकताका लागि एकता नभई सही विचारमा अरूलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्नेमा जोड दिएका छन्। पार्टी विभाजन गरेर नामका लागि एकीकृत राख्ने प्रवृत्ति पनि छ, प्रधानमन्त्री ओलीले भने। पार्टी प्रवृत्ति भने सही धारमै जान खोज्दै आयो। मदन भण्डारीको अगुवाईमा ल्याइएको जनताको बहुदलीय जनवादको विचारले कम्युनिस्टहरू निरकुंश हुन्छन् भन्ने हामी माथिको आरोपलाई खण्डन गर्यो। यो विचार राजनैतिक लोकतन्त्रका लागि मात्रै होइन, आर्थिक र सामाजिक तथा मानवाधिकारको पक्षमा समेत राष्ट्रिय नीतिका रूपमा स्थापित भइसकेको छ। यसै जगमा हामीले लिएको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न हामी लाग्नु पर्नेछ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन क्रान्तिकारी सोचका साथ मानिसहरूलाई उभ्याउन आफूहरू लागि परेको बताएका छन्। जनताले उखेलेर फालिसकेको प्रतिगामी तत्त्वले टाउको उठाउने प्रयास गरिरहेकाले त्यसका विरुद्ध एकजुट एकीकृत समाजवादी आन्दोलनमा रहेको उनले प्रस्ताव गरे। कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौं खालको विकृति विसंगतिहरूका बीचमा जुझ्दै कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन क्रान्तिकारी सोचका साथ मानिसहरूलाई उभ्याउन हामी लागि परेका छौं, अध्यक्ष नेपालले भनेका छन्। हाम्रो देशको विशेषतालाई राम्ररी बुझ्न जरुरी छ। सफलतालाई उपभोग गर्न नजान्दा हामी कमजोर पनि भयौं। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनले नै जनतालाई मुक्ति दिएकाले समाजवादको सपना पूरा गर्न कम्युनिस्ट पार्टी बाहेक अरूले नसक्ने दावी गरेका छन्। यस्तै नेता झलनाथ खनालले पनि कम्युनिस्ट पार्टी बीचको एकता अबको प्रमुख कार्यभार भएको र एकीकृत पार्टी नबनेसम्म देशमा क्रान्ति सम्पन्न नहुनेमा जोड दिएका छन्। कम्युनिस्ट आन्दोलनको पुनर्संरचना र रूपान्तरणको खाँचो औल्याउँदै उनले भनेका छन्, मदन भण्डारीको सपना साकार पार्न र उनको योगदानको कदर गर्न अबको बाटो स्पष्ट छ। विचारको पुनर्समीक्षा, संगठनको पुनर्गठन र एकताको पुनर्निर्माण।